राजधानी प्रवेशको मुख्य नाका कलंकीमा हुने जाम घटाउन भन्दै निर्माण सुरु गरिएको अन्डरपास निर्माण सम्पन्न भएको छ। जमिन माथि र मुनिबाट सवारी चल्ने उक्त सडक साउन 1 गतेदेखि नै सञ्चालन गर्ने भने पनि भदौ 1 गतेदेखि सञ्चालनमा आएको हो। चीन सरकारको सहयोगमा निर्माण भएको सडक शुक्रबार नै उद्घाटन गर्ने लक्ष्य सडक विभागको थियो, तर ठेकेदार कम्पनीले नेपाल स्थित चिनिया राजदूतावासको निर्देशन चाहेपछि केही दिन लाग्ने भएको छ। यो अन्डरपास सहितको सडकले पृथ्वी राजमार्गसँग अरनिको राजमार्ग जोड्नेछ। कालीमाटी तर्फबाट थानकोटतिर जाने सडक समानान्तर उचाइमा रहन्छ भने बल्खुबाट सीतापाइला जाने सडक चोकबाट 400 मिटर दक्षिणदेखि 400 मिटर परसम्म अन्डरपास बन्नेछ। चारैतिरबाट देब्रेतर्फ मोडिने ठाउँमा 2 लेनको फराकिलो सडक यथावत रहनेछ। अन्डरपास सडक जाने र आउने दुई दुई गरी 4 लेनको हुनेछ। कलंकी चोकबाट बल्खु जाने तर्फ टिनले घेरिएको ठाउँमा 400 वटा बोर्ड पाइल गर्ने काम भइरहेको छ। चीन सरकारको सहयोगमा निर्मित चक्रपथ सुधार परियोजना अन्तर्गतको यो अन्डरपास नेपालकै पहिलो हो। अन्डरपासको लम्बाइ 800 मिटर रहेको छ। अन्डरपासको सञ्चालन भएसँगै कलंकीमा हुने घण्टौको जाम घटेको छ।